व्यवस्थाले झन् हाम्रो श्रमिकहरूलाई दिनोदिन तलभन्दा तल पुर्याइसकेको छ। 2017 देखिको यता झन् यो पहाडको चिया बगानको श्रमिकहरू लथालिङ्गै भत्ताभुङ्गै भइसकेको छ। तपाईहरूलाई थाहा छ, वर्षभरि काम गर्छ।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
पहाडको जनसङ्ख्याको आधारमा 70% हाम्रो श्रमिकहरू, हाम्रो भोटर्सहरू चिया बगानमा आश्रित छन्। अनि हाम्रो चिया बगानको श्रमिकहरूको जुन अवस्था छ वर्तमानमा, यो विषयमा पनि हामीले अगाडि राख्नु जरुरी छ भनेर हामीले आजको दिनलाई चाहिँ विशेष गरी हाम्रो हिल जोइन्ट फोरमका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, केन्द्र कमिटीका प्रतिनिधि साथीहरूलाई यहाँ निमन्त्रणा गरेका छौँ। जसमध्ये हाम्रो गोर्खा जनमुक्ति मोर्चाका ट्रेड युनियनका प्रेसिडेन्ट भाइ सुरज सुब्बा यहाँ उपस्थित हुनुहुन्छ। अनि हाम्रो सिपिआरएमका ट्रेड युनियनका भाइ सुनिल राई हुनुहुन्छ। यसरी नै सिपिआइएमका पक्षबाट हाम्रो सचिन भाइ, दिलीप साथी, अनि हाम्रो दार्जिलिङ, हाम्रो हिल तराई डुवर्स दार्जिलिङ चियाबारी श्रमिक सङ्गठनका पक्षबाट अनि सिङ्कोना बगानलाई प्रतिनिधित्व गर्नुहुने रोङ्गोबाट हाम्रा पेमा मोक्तानज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। साथसाथै यो चिया बगान श्रमिकहरू भन्न बित्तिकै चियासित सम्बन्धित जति पनि कुराहरू हुनुहुन्छ त्यसमा हामीलाई जतिसक्दो सहयोग पुर्याउँदै आउनुहुने अनि भूतपूर्व हाम्रा इन्सपेक्टर प्रमार्दनीय बीपी छेत्रीज्यू पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। साथै विभिन्न क्षेत्रबाट, विभिन्न शाखाबाट हाम्रा चिया बगानका श्रमिक दाजुभाइ दिदीबहिनीहरू यस कार्यक्रममा उपस्थित हुनुभएकोमा उहाँहरूलाई म प्रथमतः हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र गोर्खा स्वाभिमान सङ्घर्ष, हाम्रो गोर्खाहरूको जुन स्वाभिमान छ, यो स्वाभिमानलाई बचाउनका निम्ति, यो स्वाभिमानलाई अक्षुण्ण राख्नका निम्ति जुन आयोजन गरिएको यो जुन कार्यक्रम छ, सायद विगत 7 दिनदेखि तपाईहरूले सुन्दै आउनुभएको छ। हामी यन्त्र तन्त्र हामीहरू अथा लथालिङ्गै बनिसकेका छौँ। त्यो मध्ये विशेष गरी हाम्रो दायित्व चिया बगानसँग भएको हुनाले हामी चिया बगानसँग जो चिया बगानको श्रमिकहरू छ, जुन प्रकारले बस्नु हुँदैछ, जुन प्रकारको अहिलेको स्थिति छ, त्योदेखि हामी अति नै चिन्तित छौँ। र यो हाम्रो स्वाभिमान, हाम्रो श्रमिकहरूको स्वाभिमानलाई बचाउनका निम्ति हामीहरू यो सङ्घर्षमा उत्रिएका छौँ। तपाईहरूलाई थाहा छ, चिया बगानको श्रमिकहरू विगत अहिलेको जुन प्रकारको यहाँ जुन अवस्था छ, यो अवस्थाले, यो व्यवस्थाले झन् हाम्रो श्रमिकहरूलाई दिनोदिन तलभन्दा तल पुर्याइसकेको छ। 2017 देखिको यता झन् यो पहाडको चिया बगानको श्रमिकहरू लथालिङ्गै भत्ताभुङ्गै भइसकेको छ। तपाईहरूलाई थाहा छ, वर्षभरि काम गर्छ, बिहानदेखि 8 घन्टा रुची भिजी जुकाले खाएर, साँपले ठुकेर, पानीले भिजेर 8 घन्टा काम गरेर अहिले कति पाउँछ? बल्ल तल्ल 232 रुपियाँ पाउँछ। के 232 रुपियाँले के त्यो घरको परिवार चल्नु सक्छ? कसरी चल्दै होला? त्यही माथि जुन बोनसको कार्यक्रम छ, दसैँ हाम्रो महान पर्व दसैँमा एउटा बोनसको कार्यक्रम, बोनस दिने एउटा प्रथा छ, बोनस कानुन अनुसार, र त्यो पनि 2017 यतादेखि तपाईहरूले देख्नु भएको छ। लडाइँ गर्नुपर्ने स्थिति छ, बाटोमा धरना गर्नुपर्ने स्थिति छ, जुलुस गर्ने पर्ने स्थिति छ, र पनि 2017 देखि यता फ्याक फ्याक पारेर, टुक्रा टुक्रा पारेर हाम्रो श्रमिकहरूले त्यो बोनस पाउने गर्छ। त्यो कारण के हो? यहाँ अहिलेको जुन व्यवस्था छ, यो व्यवस्था ठिक नभएको कारण, यो व्यवस्थाको चौकीमा ठिक नभएको व्यक्तिहरूले जुन ठिक नभएको कारणले हाम्रो श्रमिकहरूले जुन दुःख पाइरहेको छौँ, यसको निम्ति हाम्रो सङ्घर्ष, यसको निम्ति हामी सङ्घर्षित छौँ। हाम्रो यो स्वाभिमान फर्काउनु पर्छ। र अहिले जुन पहाडमा जुन प्रकारको चिया बगान हेर्नुहोस्, हाम्रो लडाइँ हिल जोइन्ट फ्रन्टको लडाइँ, अघि सचिन भाइले भन्दै थियो, हाम्रो लडाइँ पर्जापट्टाको लडाइँ, हाम्रो श्रमिकहरू 2 पुस्ता 3 पुस्तादेखि चिया बगानमा बसेर खटेर आइरहेको छ, तर हामीलाई एउटा टोयलेट बनाउनुको निम्ति मालिकको एनओसी चाहिन्छ, एनओसी दिन सक्दैन। एउटा घर सरकारको कुनै पनि सरकार होस् या एनजिओबाट कहीँ पनि एउटा घर बनिन्छ भने त्यसको निम्ति एनओसी हामीले पाउन सक्दैनौँ। तर पहाडमा अहिलेको जुन सिचुएसन छ, जुन प्रकारको पहाडको चियाबारीको जुन अवस्था छ, यहाँ उद्योगपतिहरू चिया बगानमा जुन उद्योगपतिहरूले जुन चिया बगान सञ्चालन गर्थ्यो त्यो यी उद्योगपतिहरूलाई बिस्तारै बिस्तारै साइड लाएर यहाँ बिल्डर्सहरूलाई भित्राउने काम गर्दैछ। बिल्डर्सहरू आएर यहाँ हाम्रो चिया बगानमा होमस्टे बनाउने काम गर्दैछ। यसको अर्को एउटा लडाइँ जोइन्ट फोरमको हो। यो जुन चिया बगानमा 15% जमिनमा होमस्टे बनाउने जुन प्रोभिजन छ त्यसमा हाम्रो लोकल मान्छेहरूलाई नै त्यहाँ स्थान दिएको हुनुपर्छ। लोकल मान्छेहरूले त्यहाँ होमस्टे बनाउनु सक्नुपर्छ। यही कुरो हाम्रो जोइन्ट फोरमको एउटा आन्दोलन छ। र यसले गर्दा अहिले जुन प्रकारको पहाडमा जुन प्रकारको चिया बगानको स्थिति छ अति दुःखदायी छ। तपाईहरुलाई थाहा छ, कानुन भन्ने कुरा छैन। जसकोमा सत्ता छ, जसकोमा पैसा छ, उसले कानुनलाई कुल्चिएर मोनोपोली गरिरहेको छ, जसको फलस्वरूप हाम्रो चिया बगानको श्रमिकहरूले, चिया बगानमा खटिने आमा बाबुहरूले दुःख भोग्न परिरहेको छ। र यो जम्मै कुराहरूलाई, यो चिया बगानको यो जम्मै जम्मै कुराहरूलाई लिएर हामी हिल जोइन्ट फ्रन्ट लगातार आन्दोलन गरिरहेका छौँ। र म बेसी भन्न चाहदिनँ, किनभने मैले आज मेरो विशेष अन्य सङ्गठनका साथीहरूलाई यहाँ निम्ताएको छौँ, उहाँलाई बेसी मैले समय दिनुपर्ने हुन्छ। त्यसले गर्दामा यो तपाईँहरूले।